आदरणीय दर्शकवृन्द नमस्कार। माछापुच्छ्रे अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, यति बेला कास्की जिल्ला तातिरहेको छ, विशेष गरेर नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको लागि विभिन्न तह र विभिन्न पदका उम्मेद्वारहरू आफ्नै पार्टीभित्र चुनाव प्रचार प्रसारको तालमेलमा यति बेला जुटिरहेका छन् र आज हामीले यो भिडियो पनि यही पेरोफेरोमा तयार गरिरहेका छौँ। हामीसँगै रहनुहोला। नमस्कार, माछापुच्छ्रे अनलाइन टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद यो अमृतजी तथा माछापुच्छ्रे टेलिभिजनलाई।
जस्तो अब तपाईँ चाहिँ अहिले महाधिवेशन प्रतिनिधिको रूपमा चाहिँ आफ्नो उम्मेदवारी दिइरहनु भएको छ। तपाईँको उम्मेदवारीबाट आम पोखरेलीवासीले, मुस्लिम समुदायले चाहिँ कस्तो किसिमको आशा र अपेक्षाहरू राख्न सक्छ?
यो मेरो प्रतिनिधित्वले मैले अहिले केन्द्रीय महाधिवेशन प्रतिनिधिको रूपमा मुस्लिम कोटाबाट मैले मेरो मनोनयन दर्ता गरेको छु र मैले जितेँ भने मबाट मेरो समुदाय र समग्र पार्टीले पाउने भनेर भनेको यो कास्की जिल्लामा म जहाँ बस्छु वडा नम्बर पोखरा, वडा नम्बर 13, 14, 12, यो भनेको मियापाटन, यो मुस्लिमहरू बाहुल क्षेत्र, मुस्लिमहरू बाहुल रहेको क्षेत्र हो यो। यसभन्दा अगाडि मुस्लिमहरू हुन त कास्की जिल्लामा रूपाकोट भन्ने एउटा रूपा गाउँपालिकामा पनि छ, यता महेन्द्रपुल चिप्लेढुङ्गामा पनि मुस्लिम बस्ती छ, रहेको छ। तर त्यसको आउट अफ टोटल पपुलेसन 70% जति मुस्लिमहरू त्यो पेरिफेरीमा बस्ने गर्छन्, वडा नम्बर 14, 13, 12, 10मा। र म त्यही ठाउँबाट चाहिँ मैले मेरो उम्मेदवारी दर्ता गरिरहेको छु। यसले बेनिफिट के हुनेछ भने पार्टीलाई अहिलेसम्म पार्टीको मेन स्ट्रिमसम्म सँग नजोडिएका मुस्लिम समुदायलाई, सम्पूर्ण मुस्लिम समुदायले पार्टीको मेन स्ट्रिममा लिएर आउने काम गर्दछ, यही नै फाइदा गर्नेछ।
जस्तो अब तपाईँहरू बारम्बार त्यो सामाजिक सञ्जालहरूमा पनि हामीले देखिरहेका हुन्छौँ, मुस्लिम समुदायलाई पार्टीले अलिकति व्यवस्था गरेको हो कि भन्ने जस्तो कुराहरू सुन्नमा आइरहेको हुन्छ। त्यो अस्तित्व भन्ने कुरा खोज्ने हो अथवा कसैले के दिने हो, कस्तो लाग्छ यहाँ?
यो के भएको छ भने पार्टीले वास्ता गरेन, पार्टीले खोजेन, हामी समाहित के अरे राज्यको मेन स्ट्रिममा आउन सकेनौँ अथवा हामी एउटा ओझेलमा परेको समुदाय, जुन यो भनाइहरू छन् नि, यसका पछाडि दुवै कारणहरू छन्। एउटा त हामीहरूको आफ्नै कारण पनि हो, किनभने हामीहरू हाम्रो समुदाय भनेको यो भन्नुपर्ने हुन्छ, त्यो बिस्तारै राजनैतिक चेतना एकदम कम, एक त साक्षरता कम छ हामीमा र त्यसमाथि पनि राजनैतिक चेतना कम पनि छ। यसले गर्दाखेरि हामीले रुन पनि जानेनौँ, कराउन पनि जानेनौँ, माग्न पनि जानेनौँ, खोज्न पनि जानेनौँ हामीले। एउटा कुरा त्यो, र अर्को कुरा के अरे पार्टीहरूले पनि अब यो समुदाय के अरे अब यो लाटो सन्तान भयो, के अरे नेपाली मुस्लिम भनेको नेपाली आमाको यो राज्यको लाटो सन्तान थियो। अब यो लाटोले के बोलेको सुन्ने, लाटोले बोलेको कसले सुन्छ, कसैले सुनेनन्। र बल्ल अहिले बल्ल ऊ चाहिँ आफूमा पनि के अरे यो विचारले लैस हुँदैछ, बिस्तारै सिक्दैछ, बामे सर्दैछ, राजनीतिक क्षेत्रमा पनि कराउन थालेको छ। बल्ल यो चित्कारलाई हाम्रो देश, हाम्रो राज्यले सुनेको छ। साथै विभिन्न पार्टीहरू, विभिन्न दलहरूले पनि यसको सुनाइ गरिरहेका छन्, यसको आवाज सुनिरहेका छन् र यसलाई पनि मेन स्ट्रिममा लिएर आउनुपर्छ भन्ने प्रयत्न गरिरहेका छन्। यही सिद्धान्त स्वरूप यसैलाई मध्यनजर गरेर नेपाली काङ्ग्रेस हाम्रो पार्टीले पनि आफ्नो विधानमा पार्टीका हरेक निकायमा, हरेक तहबाट माथिल्लो सानो तहदेखिबाट माथिल्लो तहसम्म एकजना मुस्लिम आरक्षण, मुस्लिमहरूको कोटा एउटा आरक्षित गरिएको छ।
जस्तो अब तपाईँको राजनीतिक जीवनमा यहाँसम्म आउँदाखेरिमा चाहिँ धेरै अनुभवहरू पनि तपाईँले सघालिसक्नु भएको छ, धेरै कामहरू पनि गर्नुभएको छ, पार्टीको लागि पनि हुनसक्छ, तपाईँको समुदायको लागि हुनसक्छ, समग्र राष्ट्रको लागि पनि हुनसक्छ। त्यस्ता केही स्मरणयोग्य कामहरू छन् जुन काम मैले गरेँ भन्ने जस्तो?
यो अब व्यक्तिगत हो, हुन त म एउटा मुस्लिम समुदायसँग सम्बन्धित मान्छे हुँ होइन, तर त्योभन्दा पहिला म यो देशको सपुत हुँ होइन, यो देशको एउटा नागरिक हुँ, एउटा सचेत नागरिक हुँ र यसप्रति मेरा आफ्ना कर्तव्यहरू पनि छन्। बस त्यसलाई हेर्दा म यो के अरे विभिन्न समयमा म जस्तो पोखरा उपत्यका नगर विकास समितिको एउटा सदस्यको रूपमा मैले काम गरिसकेको छु। त्यसले त्यहाँबाट केही बेनिफिटहरू के अरे भौतिक निर्माणका कुराहरू केही केही हदसम्म चाहिँ आफ्नो समुदायलाई पनि मैले दिएको छु। त्यसले गर्दाखेरि मानिसहरू, म जुन पार्टीमा छु नेपाली काङ्ग्रेसमा, मानिसहरू नेपाली काङ्ग्रेसमा आकर्षित भइरहेका छन्, पार्टीलाई बेनिफिट यो भइरहेको छ। त्यसको साथसाथ त्योभन्दा अगाडि नै म पहिला नै के अरे अफसेस एन्ड ब्याकवर्डेड कम्युनिटिज, त्यो जिल्ला पिछडा वर्ग जिल्ला समन्वय समिति, यसको अध्यक्ष भनेको एलडिओ साहब हुनुहुन्छ।
र त्यसको उपाध्यक्ष म रहेर काम गरेँ। त्यस क्रममा पनि मैले यस जिल्लाबाट आउने मुस्लिमहरूलाई छुट्याइएको 7 लाखको बजेट हुने गर्थ्यो। त्यो बजेटलाई मैले यो मुस्लिम समुदाय, कास्कीमा बसोबास गर्ने मुस्लिम समुदाय, 3 ठाउँमा बसोबास गर्ने गर्छन् मुस्लिम समुदाय, एउटा मियापाटनको पेरिफेरी, एउटा रूपाकोट र एउटा चिप्लेढुङ्गा महेन्द्रपुल। मैले त्यो बजेट, त्यो के अरे संसदीय कोषबाट आउने त्यो बजेटलाई जिल्ला विकास समितिको त्यो पिछडा वर्ग समन्वय समितिमा आउने बजेटलाई मैले यसरी यी तिनवटै आफ्नो समुदायमा पनि मैले यो बाँडेर यिनीहरूलाई मैले त्यो गर्नु भनेर भनेको उनीहरूप्रति पनि उनीहरूमा पनि राजनीतिक चेतनाको विकास हुनु हो र त्यसको साथसाथै म जुन पार्टीसँग बिलोङ गर्छु त्यो पार्टीप्रति आकर्षित हुनु हो। यो भौतिक रूपमा हेर्दाखेरि समुदाय यसबाट लाभान्वित भइरहेको छ भने एउटा सैद्धान्तिक रूपमा चाहिँ पार्टीलाई पनि यसको चाहिँ बेनिफिट भइरहेको छ।
हुन्छ, यहाँलाई शुभकामना पनि छ। समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
प्रिय दर्शकवृन्द, मैले यो भिडियो तयार गरेँ यति बेला नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको लागि कास्की जिल्ला तातिरहेको अवस्था छ। यही पेरोफेरोमा मैले भर्खरै कुराकानी गरेँ महाधिवेशन प्रतिनिधिसँग। उहाँ महाधिवेशन प्रतिनिधिको उम्मेदवार हुनुहुन्छ। माछापुच्छ्रे अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्, हाम्रा भिडियोहरूमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। सुरक्षित रहनुहोस्। नमस्कार।